लु जन्मदिनको शुभकामना छ बहिनीलाई। अब आज बर्थडे कार्यक्रम लिएर आउनु भएको छ। कहाँदेखि भन्नुभयो हजुरहरू?
हामी ताबाकोसी।
तामाकोसी सोनादा। ल उहाँहरूको टिम ल सबैजना आउनु भएको रहेछ।
टोपी लाउँछ हौ। ए म लाउनु
18 वर्ष पुगेको हो
हजुर, बर्थडे गर्ल चाहिँ
उहाँ हो,
औ बर्थडे गर्ल भएन, कति वर्ष पुग्यो?
18 पुगेछ है बर्थडे गर्ल। कसको? तपाईँको छोरी, तपाईँको साली
मेरो छोरी नै सालीको, मेरो साली मेरो छोरी चाहिँ दुइटा।
उहाँ र ऊ सानो।
हजुर,
ए यता चाहिँ तपाईँको सालीको चाहिँ छोरी, उता चाहिँ साडो भाइ।
ऊ चाहिँ छोरी, साडु भाइ, साडु भाइको
ए भनेपछि आपा आमा चाहिँ यता। ए ल
बर्थडे गर्लको हामी बढी
ल
यो चाहिँ हटाउनुपर्छ हौ,
लगाउनु नि, खोइ टोपीहरू लगाउन त।
हामीलाई पनि भन्नु न, हामी बढीहरू,
तपाईँ चाहिँ बढी,
हामी दुईजना बढी।
दुईजना बढी। यता
यता आङी आङी आसेङ
यता मामा
यता फेरि मामाजी। ल ल लगाउँ। यता बहिनी होला, ओढौँ न यो टोपी लगाउँ। अब के भएको? केकमा नपड्काउन है, यो त अड्किँदो रहेछ। त्यस्तै रहेछ अब फेरि।
तिमीले गरिदेऊ न
पहिला क्यान्डल बालौँ,
के हो यो त? अझै
ब्राइटनेस बढाउनुपर्छ ल,
लाइटर छ,
ब्राइटनेस बढाउनुहोस् न सबैजना। यसो तपाईँहरू पनि जानुहोस् न, यहाँ वरिपरि बस्नुहोस् न,
बस्नु।
जानुहोस् न, उठ्नुभयो ए बस्नुभयो।
बडा बडी मामा माइजूहरू
उयो लगाउने, ऊ लगाउने, लगाउँ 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 लगाउँ। यता मुनिबाट हो, त्यहाँ होइन, यहाँ निधारबाट। अहिले पो देखेको छु।
होइन हुन्छ,
हुन्छ हुन्छ।
हुन्छ हुन्छ, होइन पहिला बाबा आमाकोबाट सुरु गर्नुपर्छ, होइन बाबा आमाकोबाट सुरु गर्नु पर्थ्यो नि हौ। ल धन्यवाद। ल ल
भिडियो गर्नुपर्छ नि।
बहिनी, बहिनी लु बहिनी यो
पेमा गर्दैनौ भिड।
ऊ बहिनी ऊ खुवाउँदैछ पेमा सानो
यतापट्टि भन्नु। लु जन्मदिनको शुभकामना छ बहिनीलाई।
लु चल्छ आज हुन्छ
यो लागेछ है कतिवटा टुक्रो, नानीहरूले खान्छ, जोगाउनुहोस् है।
यस्तो। लु त्यो बेगा म लाउनु।
हाम्रो पेमा बहिनीलाई जन्मदिनको शुभकामना को कमी नहोस् भन्न चाहन्छु साथीहरूलाई। ल हिजो फोन गरेको थिएँ नि होइन, यहीँ जानुपर्छ भन्ने चाहिँ कसको हो?
हजुर हजुर, अब हाम्रै
सबैको टिमको। भिडियो चाहिँ हेर्नुहुन्छ?
हजुर,
ल कुन चाहिँ हो?
अस्तिको चाहिँ खतरा थियो, भाउजूलाई स्कुटी सिकाउनु भएको।
यहाँ स्कुटी को कोले तपाईँले कुदाउनुहुन्छ? यता पनि कुदाउँदो रहेछ, उता कुदाउँदैन, यता यता पेमाले,
चलाउँछ
यता तपाईँहरू नसिक्ने
हजुर, सिक्नुपर्छ।
तारा त्यही हो, जबरजस्ती। ल ल मजाले इन्जोय गर्नुहोस्। ल ल ल आज तपाईँलाई भन्नुपर्दा यो अलिकति उयो लागेर के यो पड्काउने चिज चाहिँ अलिकति टाढै पड्काउनु पर्ने रहेछ है, यो अल्झिँदो रहेछ। र यहाँ हाम्रो यहाँ पनि आउनुभएको छ खाम्री है।
खाम्रे खाम्रे
के त कहाँदेखि
एकदम हामी सिलगढी, कोही दार्जिलिङ, कोही ऋषिहाट।
तपाईँ?
म सिलगढीबाट ऋषिहाटको हो।
रिसेटको सिलगढी बस्नुहुन्छ?
सिलगढी बस्छु।
कहाँ बस्नुहुन्छ?
सिलगढी प्रधान नगर।
प्रधान नगरमा।
हजुर,
लेप्चा
लेप्चा, एलडी लेप्चा भने चाहिँ प्रधान नगरमा प्रायः सबैले चिन्छ।
थर्काएरै बसेको
त्यति साह्रो त होइन, अहिले चिनाजाना चाहिँ हो।
अलिअलि।
अब
के खानु हुँदैछ?
अहिले अब यो रब रगमा आएर अब युट्युबमा त निकै ठुलो देखाएको थियो भनेर भन्दै थियो अघि मेरो भाइले। अन्त अहिले यसो हेरेर ठिकै रहेछ, ठिकै रहेछ
ठिकै रहेछ।
खीहरू खाँदैछौँ भन न।
यसको टेस्ट अनुसार चाहिँ।
दुई पानीले त काम गर्यो।
यसले एकदमै राम्रो पौष्टिक चिज हो यो। आएर सबैजनाले यहाँनिर रब रगमा आएर बेसी होइन एउटै मात्रै तोङ्बा खाइदियो पनि काफी छ, काण्डा पुगेको।
काण्डा पुगेको। यो चाहिँ अर्को चाहिँ भैँसी।
अर्को चाहिँ यो चाहिँ एउटा भैँसीको सेकुवा, एकदम टेस्टी, एकदम टेस्टी।
भैँसी कस्तो रहेछ हौ? ल यता बहिनी
यता मेरो जेठी बहिनी,
खाम्री म
हाम्रै म
उता मेरो बहिनी
कहाँ बिहा भएको तपाईँ?
मेम कमान।
लेप्चै हो उता
राई राई।
होइन, राई हो।
राईसँग। मेम कमानलाई पनि हामी यहाँबाट चाहिँ सेवान्नी भन्नु पर्यो है। ल सेवान्नी है मेम कमान। ल अनि हाम्रो यहाँ फेरि यता पनि छ है। ल ल खाम्री म है सबै अब यता त लेप्चै लेप्चा परेछ।
हाम्री म
के छ भन्ने च्यानलको नाम?
म चाहिँ दार्जिलिङबाट, दार्जिलिङ चुन्थुङ मेरो चाहिँ फुर्मित लेप्चा सुब्बा नै छ मेरो नाम चाहिँ।
च्यानलको नाम भनिदिनु पर्यो। फुर्मित लेप्चा।
म चाहिँ चुन्थुङ सल्लाहबारीबाट र यहाँनिर आज आउनु पाएँ है। हजुरहरूलाई एकदमै धन्यवाद। र हामी यहाँ चाहिँ एकदमै मजाले इन्जोय गरिरहेको छौँ हामी चाहिँ यसो कोल्ड ड्रिङ्क्सहरू लिएर।
च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु पर्यो। फुर्मित
फुर्मित लेप्चा सुब्बा,
आम्माम लामो पो रहेछ त हौ। लेप्चा सुब्बा।
सुब्बासित बिहा भएको
ए सुब्बाले के भन्छ? खाम्री म त लेप्चाले भन्छ,
हाम्रो सेवारो सुब्बाले सेवारो।
सुब्बाले सेवारो है। यता
म छेत्री हो, लेप्चासँग बिहा भएको।
ओहो फेरि खाम्री भन्नुपर्ने भयो।
खाम्री म।
हाम्रै म यता।
ल ल के खानु हुँदैछ त अन्त?
छानेको छ्याङ मिठो रहेछ।
कस्तो रहेछ? गाला त रातै भएछ त हौ।
अन्त त एक मग पनि खाइसकेको, दुई घुड्कीमै गाला रातो भइसक्यो क्या।
ल यहाँ चाहिँ फेरि हाम्रो आज्ञाहरू आइपुगेको रहेछ नि हौ। सब ल नमस्ते। कहाँदेखि भन्नुभयो आज्ञाहरू? नाम्चीबाट, पर्बिङबाट।
नाम्ची पर्बिङबाट।
खोइ कति भाइ आएको त?
हामी चाहिँ 5 भइसक्यो, दुईजना चाहिँ बस्नु
ए दुई भाइ चाहिँ भिडियोमा ननिक्लिने किन भागेको? काम बिगारेको छ कि केटाहरूले? ल के छ आजको भन्नुपर्ने चाहिँ?
एकदम एकदम तपाईँकोमा आउने इच्छा थियो हामीलाई।
धन्यवाद। छुबा पर्बिङ।
हजुर
ल छुबा पर्बिङको साथीहरूलाई मेरोबाट फ्यापुलो भनिदिनुहोस् है।
फ्यापुलो तपाईँलाई फ्यापुलो सबैलाई सबैकोबाट हामी परिवार
काशीडीले सेवारो खाम्री म। तपाईँ के थरी? प्रधान। जोजोलापा मेरो मिसेस प्रधान। यता शेर्पा हो। शेर्पाले के भन्छ? टसिडीले। मेरो पनि आमा शेर्पै हो। ल कस्तो हुँदैछ खुवाइ?
ढुङ्ग्रो खुवाइहुँदैछ,
ढुङ्ग्रो ठिक छ?
सुकुटी खाइहुँदैछ एकदम।
सुक्टी पनि ठिक छ। ल आज केही छ कि हाम्रो सिक्किमको दाजुभाइलाई भन्नुपर्ने?
यहाँ चाहिँ एकदम तपाईँहरूले आउनुहोस्, दामी छ। हामी त आज आयौँ, आएर खाँदैछौँ, अब भरेसम्म इन्जोय गरेर जाने हो।
एकदम
फर्स्ट टाइम आएको।
ह्याकुला अर्डर गर्यो,
हजुर, अब भरे चाहिँ अब हामी ढेँडो र ठटाउने हो।
ह्याकुला ठटाउने। ल ल धन्यवाद है। आहा ग्ल्याप्पै जोजो thank you भन्नु।
दिनु न।
होइन जोजो गाडी चाहिँ
गाडी उयो गर्नु
मिलाउनु किन्नु कति हाल्नु?
सोमबार मङ्गलबार भयो भने आउँछु होला।
अझ कति भन्छ
कति भन्नु कति हाल्नु? यसले किनौँ कि किनौँ भन्छ त जोजो, किनौँ कि किनौँ पार्दैछ यसले। के भनेको जोजो? बेच्ने होइन जोजो?
बेच्दिने।
ऊ मिलाउने
मिलाउनु।
हाम्रो यही
यता अस्ति कस्तो महँगो नि हौ आमा, 3 भनेर है त्यो गाडी त हेट रातो
अन्त होइन हौ, हाम्रो यो थोत्रे पिकअप ठिक छैन र अन्त।
ठिक छैन। यता बजार बोक्नु खाले हुन्छ।
ए यहाँ हाम्रो तामाकोसीको जोजो आउनु भएको छ, अनि उहाँको गाडी देखाउनु तपाईँहरूलाई लाँदैछु। र यो गाडी चाहिँ उहाँ जोजोले चाहिँ
अब 5 200 रुपियाँ खानु ज्यादा गर्छु।
बेचौँ मलाई लिनु भन्दैछ यहाँ शेर्पा भाइले चाहिँ मिलाउँ कि मिलाउँ भन्दैछ त, के हो मिलाउनु र?
यो हेर्नु थाहा रहेछ नि यो।
1 लाख मात्रै भन्छ दाम त शेर्पाले त।
यो त महँगो छ त, यसो हेर्छ त।
अन्त अघि 1 लाख हाल भनेको होइन, आफै अर्को गाडी भनेको अरे, कुन चाहिँलाई चाहिँ भनेको 1 लाख हाल्नु भनेर।
महँगो अर्को गाडी भनेको त।
र यो गाडीको रिजन तपाईँहरूलाई बताउनु पर्दा चाहिँ जो जो यो गाडीलाई
MX5।
Thar Roxx MX-5 गाडी हो। र यो गाडी किन किन्यो जो जोले भन्ने पनि एउटा कहानी रहेछ, जो जोले भन्नुहुन्छ तपाईँहरूलाई यो हेर्नु सक्नुहुन्छ।
हुन्छ यसमा त चारजना पाँचजना त।
आजभन्दा केही महिना अगाडि मात्रै यहाँ यही सेम गाडी लिएर आउनु भएको थियो हाम्रो आसामबाट। जो जो तपाईँले यही गाडी चाहिँ किन लिनुभयो त?
यो गाडी चाहिँ अब अफ रोड हिँड्नुको लागि सुविधा, 4x4 छ होइन,
सुविधा।
हजुर हजुर हजुर।
त्यसको लागि चाहिँ लिएको। र तपाईँकोमा मैले जुन चाहिँ भिडियो हेरेँ
फोर पनि छ यसमा है।
हजुर,
त्यो भिडियो हेरेर चाहिँ मलाई एकदम अब जिज्ञासा भयो कि यो गाडी लिन्छु।
जो आसामबाट आउनु भएको थियो है दुईजना दाजुभाइ, उहाँहरूले चाहिँ यो गाडीलाई मोडी गरेर ल्याएको थियो नि त।
हजुर हजुर हजुर, नर्थ इस्टबाट। हजुर हजुर हजुर, मोडी गरेर लिएको थिएँ। हजुर
त्यहाँदेखि तपाईँले गएर बुक गरेको यो?
हजुर हजुर, त्यही बुक त अगाडि नै गरेको, तर मैले रातोमा गरेको थिएँ बुक चाहिँ, तर त्यो देखेर चाहिँ सेतो नै मन परेर चाहिँ सेतो नै गरेको।
भनेपछि अब यो तपाईँको त्यही डिजाइनमा आउँछ थार रक्स, त्यसको एक्स्ट्रा खर्च धेरै लाग्छ नि, त्यो तपाईँले हिसाब गरिसक्नुभयो।
हजुर, त्यस्तै बनाउने प्लानिङ चाहिँ छ मेरो। हजुर, एक्स्ट्रा खर्च। हजुर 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 हजुर,
यो बुक गरेको कति महिनामा दियो त?
यो बुक गरेको तपाईँको 6 महिनामा दियो,
6 महिना अगाडि बुक गरेको तपाईँले यो गाडी।
कलर मात्रै चेन्ज भएको छ।
Colour change.
Total बाटोमा कति लाग्यो तपाईँको?
यो तपाईँको सोरुम प्राइस चाहिँ 19,40,000 छ।
अहिले
हजुर
अब रेजिस्ट्रेसन 1,16,000, इन्सुरेन्स 90,000।
हजुर।
हाम्रो म्यानेजर साहबले सोध्दैछ दाम काम के हो अन्त, अघि त 1 लाख मात्रै हाल्नु भन्दै थियो त, अर्को गाडी भनेर भने फेरि।
हजुर,
ल जो जो तपाईँलाई एकदम बधाई छ थार रक्स लिनुभएकोमा।
हुन्छ, thank you thank you.
अनि हाम्रो जोजोको चाहिँ ताँबाकोसीमा एकदमै, र हाम्रो जोजोको चाहिँ ताँबाकोसीमा मिरिकदेखि मुनि,
मिरिक मुनि पोखरीबुङको मुनि, हजुर, बर्डर भनौँ न, मिरिक र पोखरीबुङको बर्डरमा चाहिँ
पोखरेबुङदेखि पनि मुनि बोर्डर, ताँबाकोसी धेरै नाम चलेको जग्गा हो। तपाईँहरूले वाट्सएप यो गुगलमा सर्च गर्दा पनि हुन्छ।
गुगलमा
र तपाईँको होमस्टेको नाम चाहिँ के छ?
River valley homestay.
River valley homestay अनि ताँबाकोसी। तपाईँले सर्च गरेर तपाईँहरू कुनै समय त्यहाँ गएर पनि इन्जोय गर्नु सक्नुहुनेछ होइन। उहाँको चाहिँ
तपाईँलाई पनि अब ओइल कम छ, त्यसको लागि है
भएन भएन,
म एकदम समय
तपाईँ पनि टाइम पाएर आउनुहोस्।
अगाडि अगाडि अगाडि
पाएपछि म आउने नै हो र तपाईँहरू गएर एकचोटि भिजिट गर्नुहोस् होला भन्न चाहन्छु। र तपाईँको टिमलाई, तपाईँको फ्यामिलीलाई चाहिँ अब थार रक्स साथसाथै आजको यात्रालाई अनि उहाँ बहिनीको बर्थडेलाई पनि शुभकामना
आउनु आउनु पोस्टन आउनु आउनु।
Thank you.
एकैचोटि है। र यो गाडी तपाईँलाई एकचोटि देखाउनु पर्दा यो गाडी चाहिँ मेरोमा आजभन्दा 5-6 महिना अगाडि नै आसामबाट जोजोहरूले लिएर आउनु भएको थियो है।
म आसामको पनि
र आसामको जोजोहरूले पनि यो भिडियो हेरिरहनु भएको छ भने तपाईँहरूलाई म फ्यापुलो भन्न चाहन्छु जोजो।
अघि लाइट त माथि छ नि त, माथि
र तपाईँहरूको गाडी देखेर चाहिँ हाम्रो जोजोको मनमा चाहिँ अब एकदमै नल्याइ नहुने भयो।
कुदाइदिनु एकताल बुबु
पछि चाहिँ उहाँले चाहिँ बुक त पहिल्यै गरेको थियो अरे, तर पछाडि चाहिँ थार रक्समा उहाँले व्हाइट कलरमै बुक गर्नुभएको छ है।
बुबु ओ बुबु एकताल कुदाऊ।
हजुर,
एकदम दामी छ गाडी चाहिँ, होस् वान पिस होला अहिले यो तपाईँको दार्जिलिङमा।
होइन आउनु त आएको छ, MX7 आएको छ, टप मोडल आएको छ, यो सेकेन्ड टप मोडल हो।
अच्छा अच्छा,
टप मोडल चाहिँ आएको छ, सेकेन्ड टप मोडल पनि आएको होला सायद होइन।
तर यो मोडलमा त्यति देखिनँ मैले। थार त धेरै प्रकारको छ, अरू थार त मैले देखेकै हो, तर यो मोडलमा चाहिँ त्यति धेरै देखेको छुइनँ।
हजुर हजुर हजुर,
छ तपाईँहरूको एरियामा मिरिकतिर?
मिरिकमा चाहिँ छ, मिरिकमा टप मोडल चाहिँ छ, सेकेन्ड टप मोडल चाहिँ छैन हो।
मिरिकमा छ है। अच्छा अच्छा अच्छा, ल ल, आजको के कसो भयो त?
पोखरीबुङमा चाहिँ यो फर्स्ट।
आज दामी भयो, हामीले इन्जोय राम्रोसँगले गरे भन न।
हजुर
यता हजुरको मिसेस आउनुहोस् न भाउजू, यता
भाउजू आउन त।
यता दाजु भाउजू सँगै बस्नु पऱ्यो नि त अन्त।
आज हामीलाई मजा आयो हो। तपाईँलाई हामीलाई भेट्नु धेरै मन थियो, आउनु थियो मन थियो, आज आइ पनि पुग्यौँ होइन।
धन्यवाद।
भेट्यौँ पनि तपाईँसँग खुसी लाग्यो।
तपाईँहरूको एरियामा धेरै हेर्नुहुन्छ है भिडियो चाहिँ।
हजुर, पुरा
हजुर हजुर हजुर,
ल ताँबाकोसीलाई चाहिँ मेरोबाट फ्याबुलो छ हो,
हेर्छु तपाईँको भिडियोहरू।
हुन्छ, thank you.
समय मिल्यो भने म पनि आउनेछु
हुन्छ, आउनुहोस् न।
हुन्छ, आउनुहोस् न।
एकदमै।
हाम्रो पनि होमस्टे छ, होमस्टेमा बस्दै गरी आउनुहोस् न।
हुन्छ हुन्छ। अहिले चाहिँ के छ, अहिले बुकिङ छ कि?
अहिले आज चाहिँ छैन,
आज चाहिँ छैन गेस्ट।
ए आज मौका पारिहालेको।
आज भोलि छैन। हजुर हजुर, त्यही भएर खाली
हजुर
मखा चौकाइ कहाँको?
भएर चाहिँ हामी।
म पनि सेम कन्डिसनमा छु नि त, मेरो चाहिँ मौकै भेटेको छैन क्या अहिलेसम्म।
हजुर
र यहाँ आज बर्थडे पनि ठिकै रहेछ नि त है नानीको।
हजुर, बर्थडे पनि थियो, त्यो भएर बुकिङहरू पनि उठाएको थिएन।
ए ठिकै छ ठिकै छ। कतिवटा रुम छ तपाईँहरूको?
मेरोमा टोटल 6वटा रुम छ, डिलक्स र सुपर डिलक्स छ।
त्यहाँ त धेरै होला होमस्टे, धेरै छ है ताँबाकोसीमा त।
हजुर
ल सेफ जर्नी, फेरि फेरि भेटौँ है। ल भाउजूलाई यो गाडी मन पर्यो त?
हजुर।
तपाईँलाई सोधेँ कि यो ल्याउने बेलामा?
हजुर, सोध्यो।
सोधेरै ल्याएको हो।
हजुर।
ल ल ल ल हस्, सबैलाई सेफ जर्नी। ल ल तपाईँलाई पनि ल ल सो ल ल सो है, फेरि भेट्दै गरौँ। ल जोजो, हस् जोजो, ल सेफ जर्नी। ल ल यहाँ हाम्रो बर्थडे गर्ल आज के छ बर्थडे गर्लकोबाट भन्नुपर्ने? बर्थडे गर्लको चाहिँ फोटो मैले इन्स्टामा सेयर गरेको छु साथीहरू, र ब्रो एडभेन्चरको इन्स्टामा गएर बर्थडे गर्लको फोटो चाहिँ तपाईँहरूले पनि सेयर गरिदिनुहोस् होला। ल के छ तपाईँको इन्स्टामा नाम?
पेमा याङ्जी तामाङ। ए पेमा लाछा, पेमा बमजन।
पेमा पेमा बोमजन इन्स्टाग्राममा। यता फेसबुक पेजहरू छ?
हजुर, पेमा याङ्जी तामाङ छ त्यसमा।
तामाङै छ। ल के गर्दैछ त अहिले?
म पढ्दैछु माथि इन्दिरा क्लास स्कुल पढ्दैछु, क्लास 11मा,
कहाँ कलेज? कुन क्लास? 11मा। कुन स्कुल?
इन्दिरा ओझा,
कहाँनिरको?
माथि नागरी।
नागरी धजे त्यहाँको।
हजुर,
ल राम्रो पढ्ने है।
हुन्छ, thank you.
ल ल हस्, सबैलाई बाई बाई। ल हस् हस्। के भयो शेर्पा बाउ, गाडी मिलेन त? आँटेन शेर्पा बाउले? ल ल सबैजना बाई बाई। हस् ल ल।
बिस्तारै।